सूचना र समाचार, जानकारी र विचारको रफ्तार, कार्यक्रम मध्यान्तर। मध्यान्तर।
नमस्कार, इमेज न्युज एफएम 103.6 मेगाहर्जको कार्यक्रम मध्यान्तरमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम मध्यान्तरको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ सञ्जयजी। कार्यक्रम मध्यान्तरमा हामीले समय सान्दर्भिक विषय प्रसङ्गमा कुराकानी गर्दै आइरहेका छौँ र आजको कार्यक्रम मध्यान्तरमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ। हामीले अलिकता प्रहरी सङ्गठनको विषय प्रसङ्ग उठान गर्ने प्रयास गरेका छौँ। नेपाल प्रहरीमा प्रहरी प्रमुखको रूपमा सर्वेन्द्र खनालज्यूलाई नियुक्त गरेको यो चैतको अन्तिम साता लगभग 3 महिना भइसकेको छ र योभन्दा अघिल्लो सरकारले शेरबहादुर देउवा नेतृत्वको सरकारले 15 जना एआइजी अतिरिक्त प्रहरी महानिरीक्षक राखेको थियो र यसपटकको सरकारले चाहिँ गएको जेठ 26 गते जनपद प्रहरीतर्फ 3 जना मात्रै अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी राख्ने बढुवा गर्ने भन्ने निर्णय गरेको छ। तर यति बेलासम्म अहिले जम्मा 5 जना डिआइजीहरू छन्, प्रहरी नायब महानिरीक्षक छन् र यी 5 जनालाई मध्येमा 3 जना को को एआइजी हुने भन्ने खालका कुराहरू पनि चलेका छन्। तर अहिलेसम्म बढुवा गर्ने चाहिँ कतै छेक छन्द देखिएको छैन र यति बेला किन बढुवा गर्नलाई ढिलो गरिँदैछ त? पुरानो कार्य सम्पादन मूल्याङ्कनलाई आधार मान्ने हो भने अब समय घर्किन लागेको छ बढुवाको लागि। तर यदि नयाँ कार्य सम्पादन मूल्याङ्कनलाई आधार मान्ने हो भने कार्तिकतिर गरे पनि के फरक पर्दैन, तर त्यसले चाहिँ फेरि अर्को खालको स्थिति निम्त्याउन सक्छ र अहिले 5 जनाबाट प्रतिस्पर्धीहरूको सङ्ख्या बढ्ने लगभग प्राय निश्चित हुन्छ। आखिर बढुवा गर्न किन ढिला गरिँदैछ? कि आफ्ना इन्ट्रेस्टका कोही व्यक्तिहरूलाई त्यहाँ राख्नको लागि हो, अथवा सरकार अहिले विभिन्न खालका परिस्थिति अल्झनमा परिरहेको छ त्यो कारणले अलमल भइरहेको छ? हामी यिनै विषय प्रसङ्ग र एकजना पुलिस अफिसर जब रिटायर्ड हुन्छ उसले कस्तो अनुभव गर्छ, नेपालको प्रहरी सङ्गठनलाई कसरी हेरेको छ, कसरी बुझेको छ, उसको बुझाइ के हो, उसको भोगाइ के हो, यी विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रहरी नायब महानिरीक्षकबाट अवकाश प्राप्त गर्नुभएका पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्लज्यू। हेमन्त मल्लज्यू यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेमन्त मल्लज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद हजुर।
मल्लज्यू, यहाँले प्रहरी नायब महानिरीक्षक पदबाट अवकाश प्राप्त गर्नुभयो। कति कति वर्ष सेवा गर्नुभयो देशका लागि?
हजुर, मैले 30 वर्ष सेवा गरेँ।
30 वर्षको त्यो समय अवधिले चाहिँ 30 वर्ष सेवा अवधिका कारण चाहिँ अवकाश प्राप्त गर्नुभयो यहाँले।
हजुर हो।
अनि यो 30 वर्षको अवधिमा धेरै उतार चढावहरू भए होलान् होइन, कहिले बढुवाका कुराहरू भए होलान्, कहिले चाहिँ कामकै कुराहरू पनि भए होलान्, कहिलेकाहीँ मूल्याङ्कनका कुराहरू भए होलान्, कहिलेकाहीँ चुनौतीका कुराहरू भए होलान्, कहिलेकाहीँ सरलताका कुराहरू पनि भए होलान्, कहिलेकाहीँ व्यवहारिक कठिनाइहरू भए होलान्।
हजुर,
उतार चढाव त निकै भयो होला। समग्रमा कस्तो अहिले महसुस गरिरहनु भएको छ?
अनि उतार चढाव चाहिँ धेरै देख्यौँ हामीहरूले। अब हामीहरू लकिली के भनेपछि पञ्चायत पनि देखियो, पञ्चायतपछि 46 सालपछि पनि देखियो, 46 सालपछि 63 साल पनि देखियो। र मलाई के लाग्छ तपाईँको नेपाल प्रहरीमा 3वटा कालखण्ड देख्ने लक्की मध्येको हामीहरू पनि हो जस्तो लाग्छ मलाई।
सबै प्रणालीहरू, सबै व्यवस्थाहरूको चाहिँ एउटा अनुभव चाहिँ लिन पाइयो।
हो, एउटा एक्सट्रिमदेखि अर्को एक्सट्रिमसम्म पनि हेर्न पाइयो।
अब जब जब यो अब यहाँले त तिनवटा कुरा गर्नुभयो होइन, तिनवटा व्यवस्थाको कुरा गर्नुभयो। जब जब व्यवस्थाहरू परिवर्तन भए ती व्यवस्थाहरू परिवर्तन हुँदाखेरि त्यसै त कसैले किस्तीमा ल्याएर बुझाउँदैन, त्यहाँनिर आन्दोलनका कुराहरू हुन्छन्, सङ्घर्षका कुराहरू हुन्छन्, फेरि त्यहाँ शान्ति र सुरक्षाका कुराहरू पनि हुन्छन् र सँगसँगै अराजकताका कुराहरू पनि आउँछन्।
हजुर
यस्तो समयमा त्यो व्यवस्थापन गर्न कतिको चुनौती, कठिनाई, आफ्नो कर्तव्य पालना गर्न कतिको गाह्रो साह्रो हुन्छ, कस्तो अनुभव भयो तपाईँलाई?
हो, किन गाह्रो हुँदो रहेछ यो के भनेपछि तपाईँको प्रहरी जहिले पनि फ्रन्ट लाइनमा हुने, हरेक उसमा एजुकेसन जेमा पनि व्यवस्था चेन्ज हुँदाखेरि पनि फ्रन्ट लाइनमा चाहिँ नेपाल प्रहरी नै हुँदो रहेछ। र व्यवस्था परिवर्तन भइसकेपछि पनि एक ठाउँबाट एउटा व्यवस्थाबाट अर्को व्यवस्था नयाँ एजमा जाँदाखेरि पनि फ्रन्ट लाइनमा फेरि प्रहरी नै हुन्छ। र एउटा समस्या कस्तो मैले देखेँ भने तपाईँको व्यवस्था परिवर्तन गरेर जुन एउटा नयाँ मानिसमा काम गर्दाखेरि त्यो चेन्ज आफै प्रहरी आफै त्यो चेन्जमा चाहिँ इन्भल्भ हुनुपर्ने रहेछ। कसरी तपाईँले सान्त्वना दिने, तपाईँले कसरी फेसिलिटेट गर्ने या तपाईँले कसरी सुविधा दिने, त्यो कुरा हुँदो रहन्छ। ठोक्किने, फेरि लड्ने र लडेपछि पनि उठाउनु कोही पनि आउँदैन। नेपाल प्रहरी कस्तो देखेँ मैले भनेपछि आफै लड्छ, लडेपछि आफै उठ्छ, ल उठेपछि बिस्तारै हिँड्ने दौड्ने के हो आफै गरेको मैले चाहिँ अनुभव गरेँ अहिलेसम्म।
मल्लजी, अब भनौँ न, जस्तो यहाँले भन्नुभयो नि, मैले पञ्चायती काल पनि एउटा लकिली पञ्चायती व्यवस्थादेखि लिएर चाहिँ अहिले पछिल्लो 62-63 को जुन जनआन्दोलन भनिन्छ त्यहाँसम्म चाहिँ एउटा अनुभव प्राप्त गर्ने मौका पनि प्राप्त गरियो भन्नुभयो।
हजुर
एउटा बाहिर हल्ला के आउँछ भने विगतलाई सम्झने हो भने अहिलेसम्मका घटनाक्रमलाई हेर्ने हो भने नेपालको राष्ट्रिय राजनीतिले अब चाहेर हो कि नचाहेर हो त्यसमा अहिले हामी बहस नगरौँ, तर घटनाक्रमले यस्तो देखाइरहेको छ कि विगतमा भन्दा पछिल्लो समयमा चाहिँ प्रहरीको सङ्गठनभित्र चाहिँ एउटा राजनीतिक असरहरू चाहिँ बढी देखिन थाले, राजनीतिक हस्तक्षेपहरू चाहिँ बढी हुन थाले।
हजुर हजुर
यसले चाहिँ प्रहरी सङ्गठनको क्षमतामा पनि कहिलेकाहीँ अब्सट्याकलहरू चाहिँ गर्छ भन्ने खालका समीक्षा हुन्छन्। साँच्चै पछिल्लो समयमा चाहिँ राजनीतिक असरहरू बढी भएको हो त प्रहरी सङ्गठनमा, के भन्नुहुन्छ?
मलाई हो जस्तो लाग्छ, किनकि तपाईँको अब विभिन्न कालखण्डलाई हेर्दै जाँदाखेरि पोलिटिकलाइजेसन बढी भएको देखि पनि रहेको छ हामीहरूले। त्यसको अब दोष हामीले अरूलाई दिएर पनि हुँदैन। मलाई चाहिँ के लाग्छ तपाईँको यसको दोष यदि हेर्ने भनेपछि ठुलो दोषको जिम्मा प्रहरीमा बस्ने हामीहरूलाई लिनुपर्छ। किन लिनुपर्छ भनेपछि त्यहाँ भएको छिद्रहरू हामीले देखाइदिने, कहाँ इन्टरभेन गर्दाखेरि हामीलाई व्यक्तिगत फाइदा हुन्छ त्यो हामीले देखाइदिने, र आफ्नो फाइदाको लागि हामीहरूले ठाउँ पनि देखाइदिने, र आफ्नो फाइदाको लागि हामीहरूले मान्छेलाई पनि मेनिपुलेट गर्दाखेरि के हुन्छ, यदि तपाईँले बाटो ढोका खोलिदिएपछि बदमास मान्छे घरभित्र छिर्छ छिर्छ, त्यो त हाम्रो पनि जिम्मेवारी हो नि त। त्यसमा हामीले इन्टायरली पोलिटिकल बडी या तपाईँको इन्टायरली कुनै पनि माथि सरकारी तह उसलाई मात्रै जिम्मेवार के भन्छ दोष दिएर मात्रै हुँदैन, यसको कुनै न कुनै रूपमा जिम्मेवार हामी पनि छौँ जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि अब पञ्चायतकालको पनि यहाँलाई अनुभव छ, त्यस बेलामा प्रहरीहरूमा यो खालको अवस्था थिएन त्यसो भए?
होइन थियो, तर त्यो बेला के थियो तपाईँको यतिको थिएन, समाज पनि अनुशासित थियो र नेपाल सरकारका नेपाल निजामती होला, नेपाल प्रहरीहरू होला या लगायतका अरू जति पनि एजेन्सी थिए तिनीहरू एउटा अनुशासित थिए। र 46 सालपछि के हो भने तपाईँको प्रजातन्त्रको नाममा, डेमोक्रेसीको नाममा, गणतन्त्रको नाममा जुन समाज अनुशासित थियो त्यो समाज चाहिँ तपाईँको अनुशासनदेखि अर्को ट्र्याकतिर बरालिँदै जाँदाखेरि प्रहरी चाहिँ तपाईँको समाजभन्दा बाहिर त रहन सक्दैन। त्यसले कुनै न कुनै रूपमा नेपाल प्रहरी जस्तो अनुशासित जुन सङ्गठन छ त्यसलाई पनि असर पारेको छैन भन्ने म भन्दैन।
नेपाल प्रहरी सक्षम छ र हामीले तुलना गर्ने हो भने अन्य मुलुकका प्रहरीको तुलनामा पनि नेपाल प्रहरीको क्षमता एकदमै गजबको छ। कतिपय घटनाक्रमहरूले पनि त्यो साबित पनि गरेको छ। तर काम गर्नलाई पनि अप्ठ्यारो पारिदिन्छन् कहिलेकाहीँ राजनीतिक परिस्थितिहरूले भन्ने पनि गरिन्छ नि त, त्यस्तो पनि हुन्छ।
हुन्छ, यो सबभन्दा तपाईँ हामीले हेऱ्यो भने के भनेपछि अब नेपाल जस्तो ठाउँमा लिखित नियम कानुन या नीतिले चाहिँ काम गर्दैन जहिले पनि। या धेरै जस्तो केले काम गरिरहेको छ भनेपछि जो अलिखित ऐन नियम कानुनको कुरा गरौँ त्यसले चाहिँ काम गरिरहेको हुन्छ। अब अलिखित ऐन नियम कानुनले यदि काम गर्छ भनेपछि त्यहाँ कुनै न कुनै समस्या आइहाल्छ नि त।
अलिखित नियम कानुन भनेको हामीले खै कसरी अलिक प्रष्ट भनिदिनुहोस् न, किनभने हामीले त के बुझ्छौँ भने एउटा सामान्य मान्छेले बाहिरबाट हेर्दाखेरिमा अब अझ अब प्रहरीहरूले जुन जे जस्तो एक्सन गर्नुहुन्छ अथवा जसरी काम कारबाही गर्नुहुन्छ त्यो चाहिँ एउटा कानुनको किताबहरू पल्टाएर नियम कानुनलाई हेरेर चाहिँ गर्नुहुन्छ भन्ने हाम्रो त बुझाइ त त्यस्तो हुन्छ। तर यहाँले अलिखित भन्नुभयो, यो अलिक प्रष्ट गरिदिनुहोस् न यसलाई।
हो, यो मैले प्रश्न गरौँ, यो अलिकति मैले भन्न खोजेको के भने तपाईँको अब जस्तो नेपाल प्रहरीकै ऐनकै कुरा गरौँ या नियमावलीकै कुरा गरौँ, त्यहाँ कुनै न कुनै ग्यापहरू राखिएको छ र हरेक कुरा त्यो ऐन नियममा भएका कुराहरू तपाईँको त्यसलाई फलो गरेको छ भनेर भन्न सकिँदैन। र त्यहाँ ग्याप जुन छ त्यसलाई मैले चाहिँ भन्न खोजेको, त्यो ग्याप भनेको के भनेपछि त्यहाँ चाहिँ म्यानिपुलेट गर्न खोज्ने, त्यहाँ चाहिँ तपाईँको आफ्नो किसिमले गर्न खोज्ने र त्यसलाई मैले चाहिँ अलिकति भन्न खोजेको हो। किनकि ऐन नियममा त व्यवस्था छ नि त, ऐन नियम व्यवस्था छ। यदि ऐन नियममा भएको व्यवस्थाले टेकेर गर्ने भनेपछि धेरै गुनासोहरू पनि आउँदैनन्। तर त्यहाँ यदि ग्यापहरू छन् भने त्यहाँ ग्यापमा बसेर प्ले गर्दाखेरि त्यसलाई मैले अलिकति त्यो नियम कानुन भनेको त्यसलाई हो मैले।
जस्तो कहिलेकाहीँ कस्तो पनि घटनाहरू चाहिँ भएका छन् भनेदेखि अब कुनै एउटा व्यक्तिको चाहिँ कुनै अपराधमा नाम जोडिन्छ, अनि जोडिएपछि चाहिँ अनि पब्लिकले सर्वसाधारणले चाहिँ दबाब दिने, मिडियाहरूमा पनि चाहिँ त्यसका समाचारहरू आइरहेका हुन्छन्, तर प्रहरीले चाहिँ त्यसलाई च्यापै समात्ने अथवा कारवाही गर्नेमा चाहिँ एकदमै ढिलासुस्ती गरेका त्यस्तो खालको स्थिति पनि हुन्छ।
हजुर
र कहिलेकाहीँ अब समाचारमा आउँछन् दबाबमा छ प्रहरी भन्ने खालको कुराहरू पनि आउँछन्।
अब त्यस्तो दबाब पनि हुन्छ कहिलेकाहीँ होइन, त्यस्तो पनि महसुस
होइन, दबाब नहुने हुँदैन। यो थर्ड वर्ल्डमा तपाईँको यदि कसैले भन्छ यो दबाब हुँदैन, त्यो चाहिँ झुटो कुरा हो। थर्ड वर्ल्डमा कुनै न कुनै व्यक्ति कहीँ न कहीँ जोडेको हुन्छ, त्यसको लागि चाहिँ या पोलिटिकल पार्टी होला या तपाईँको के भन्छ अब कर्मचारी होला, कसैको स्वार्थ चाहिँ जोडेको हुन्छ, दबाब चाहिँ आउँछ। त्यो दबाबलाई तपाईँले कसरी म्यानेज गर्ने त्यो इन्डिभिजुअल अफसरहरूमाथि भर पर्छ त्यो।
जस्तो मल्लज्यू, तपाईँले यतिका समय काम गर्नुभयो होइन, अब काम गरेको पनि अब यो 30 वर्ष सेवा अवधिका कारणले यहाँले अवकाश प्राप्त गर्नुभएको छ। अब के गर्छन् जस्तो राजनीतिज्ञहरू जब आफ्नो शक्तिमा पुग्छन् होइन, त्यो शक्तिमा पुगिसकेपछि उनीहरूले वास्तवमै प्रहरीहरूको क्षमतामा बढी ध्यान दिए जस्तो हुन्छ अथवा को चाहिँ म प्रति बढी आकर्षित छ अथवा वफादारी गर्छ भन्ने खालको यो राम्रा भन्दा पनि हाम्रा प्रति चाहिँ बढी ध्यान दिइरहेको हुन्छन्, कस्तो खालको स्थिति हुन्छ?
होइन, त्यो शब्द आएको त्यसैले जुन तपाईँले भन्नुभयो नि राम्रा भन्दा हाम्रा भनेको शब्द किन आयो अहिले भन्नुहोस् न, त्यो मिडियामा त्यो शब्दले प्ले गरिरहेको छ, त्यो अब के भन्छ हरेक मान्छेको मुखमा छ, त्यो किन भनेपछि त्यो भएरै हो। र तपाईँको अहिले कम्पिटेन्सी भन्दा पनि कम्पिटेन्सीमा एकजना दुईजना चाहिँ कुनै अगाडि देखिलान्। एज ए होल यदि हामीले हेऱ्यौँ भने तपाईँको राम्रा भन्दा पनि हाम्रा मान्छेहरू चेप्ने जुन एउटा चलन छ त्यो छ र त्यो बढेको पनि देखिरहेको छ।
जस्तो आजको दिनमा कुनै एउटा नेपाल प्रहरीले चाहिँ म कुनै पनि नेताहरूको म घर दैलो गर्दिनँ, कुनै पनि पोलिटिकल त्यो कलरसँग चाहिँ म इन्फ्लुएन्स हुन्न, म आफ्नो प्रकारले हिँड्छु भनौँ भने उसको प्रगति हुने सम्भावना कतिको रहन्छ?
म कमै देख्छु, किनकि जुन अघि हामीले कुरा गऱ्यौँ रिटर्न रुलहरूभन्दा पनि अनरिटन रुलहरूले चाहिँ डोमिनेट गर्छ भनेपछि त्यो कुरा चाहिँ त्यो अघि मैले भनेको कुरा चाहिँ अहिले तपाईँले जुन जवाब दिनुभयो त्यसमा मिल्छ। र एउटा मैले कसो देखेँ भने तपाईँको हामीहरू काम गर्ने सिलसिलामा राम्रो राम्रो पुलिस अफसरहरू पनि छन्, तिनीहरू त्यति नोटिसमा नआएका पनि छन्। किन आउँदैनन् भनेपछि तिनीहरू सिफारिसमा ध्यान दिँदैनन् भन्छन्, म विश्वास गर्दैनन्। त्यसले गर्दा के हुन्छ भने तपाईँको नम्बर पनि कसले बढी कसले पाउँछ भनेपछि यस म्यानले नम्बर पाएको देखिन्छ जुन मूल्याङ्कनहरूमा। राम्रो मान्छे यस म्यान कमै हुन्छ भन्छु म त, राम्रो मान्छे यस म्यान कमै हुन्छ। र अर्को यदि हामीले कुरा गर्ने हो तपाईँको प्रोफेसनल जुन मान्छेहरू छन् तपाईँ कम्प्रोमाइजिङ हुँदैनन् र एउटा तहमा बसेर उनीहरूले कम्प्रोमाइजिङ जुन भन्ने शब्द छ त्यसमा उनीहरूले एग्री चाहिँ गरेको देखिँदैन। र यी जम्मै कुराहरूले गर्दाखेरि के हुन्छ, आफ्नो लागि उसले एडभोकेसी पनि गर्दैन, जुन काम गरिरहेछ कामले एउटा रमाइलोको रूपमा लियो होला, एउटा कामको रूपमा लियो होला, त्यो कामले एडभोकेसी पनि गर्दैनन्। र त्यसले गर्दा के हुन्छ भने तपाईँको प्रोफेसनल मान्छेहरू तपाईँ हामीले यदि हेर्ने हो भने त्यति भिजिबल देखिँदैनन्, तिनीहरू भिजिबल देखिँदैनन्। किन देखिँदैनन् भनेपछि अघि जुन हामीले कुरा गऱ्यौँ ऊ अरू चिजभन्दा पनि भन्छन् भन्दा पनि सिफारिस भन्दा पनि ऊ आफ्नो प्रोफेसनल जुन काम छ त्यता मात्रै पनि ध्यान दिने भएकोले त्यस्ता मान्छेहरू भिजिबल चाहिँ हुँदैन।
जस्तो भनौँ न, अब यहाँले आफ्नो सेवा अवधिमा अब धेरै कामहरू गर्नुभयो, तर बढी चर्चामा चाहिँ यो रानीबारी हत्याकाण्ड चाहिँ पत्ता लगाउने भनेर यहाँको नाम जोडियो नि होइन, त्यो चाहिँ धेरै नै आयो, एकदम मिडियामा पनि धेरै आयो यहाँको। अनि यो काण्डमा काम गर्दा कतिको गाह्रो भएको थियो, त्यो अलिकति अनुभव हामीलाई सेयर गर्नुहोस् न। यो सफलता प्राप्त गरेको यो काण्ड हो नि त यहाँले होइन, यो मिसन हो नि त।
हो, जस्तो मान्छेहरूले हेर्दाखेरि तपाईँको अब जस्तो सिआइबीमा मैले दुई चारवटा काम गरेँ, यो बाहेक थुप्रै कामहरू भएका छन्। र म त भन्छु मैले त धेरै जस्तो क्राइममा काम गरेँ र मैले सिफारिस जुन प्रेसर छ मैले चाहिँ फिल गरेन जस्तो लाग्छ मलाई। म मात्रै होइन, म जस्ता के भन्छ थुप्रै मान्छे छ नेपाल प्रहरीमा जुनको नाम चाहिँ बाहिर त्यतिको नाम पनि सुनिन्न, तिनीहरू चाहिँ आफ्नो एक लेभलमा बसेर काम गरिरहेका छन्। र तिनीहरूसँग यदि तपाईँले कुरा गर्नु भयो भनेपछि तिनीहरूले पनि यो प्रेसरको कुराहरू कमी गर्छन्। किन? तिनीहरू कम्प्रोमाइजिङ छैनन्। कम्प्रोमाइजिङ नभएपछि के हुन्छ, फोन गर्ने मान्छेले पनि एकचोटि फोन गर्दाखेरि सोच्नु चाहिँ पर्छ उसले। र त्यस्ता मैले चाहिँ फिल गरेन जस्तो लाग्छ मलाई।
एउटा सक्षम प्रहरी अफिसरले, पुलिस अफिसरले यो अनावश्यक खालका प्रेसरहरू जुन आइरहेका हुन्छन् बेला बेलामा, त्यसलाई यदि पुलिस अफिसरले चाह्यो भने त्यसलाई फ्लिक गरिदिनलाई, त्यसलाई साइड लगाउन सक्छ कि सक्दैन, डिनाइ गर्न सक्छ कि सक्दैन?
सक्छ, किनकि तपाईँले यदि कम्प्रोमाइज गर्नु भएन भनेपछि त्यसको केही रिपर्कसनहरू पनि आउँछ। यदि त्यो लिन तपाईँ तयार हुनुहुन्छ भनेपछि तपाईँले डिनाइ गर्न सक्नुहुन्छ र आजको डेटसम्म पनि गइरहेको छन्। तपाईँले गर्ने के भन्नुपर्छ, त्यहाँबाट हटाइदिएला। भोलिको दिन तपाईँलाई प्रमोसनको बेला तपाईँ उनीहरूको प्रायोरिटीमा नपर्ला लगायतका यी दुई चारवटा कुरालाई तपाईँले के भन्छ यदि कम्प्रोमाइज गर्न सक्नुभयो भनेपछि त्यस्ता कुराहरू तपाईँले अन्डरमाइन गर्न सक्नुहुन्छ र थुप्रै अफसरहरूले त्यस्ता कुरालाई अन्डरमाइन गरेर त्यस्ता मान्छेहरू सफर पनि गरेका छन्।
भनेपछि भोलि आफूले चाहेको ठाउँमा सरुवा होला कि नहोला, अथवा भोलि मूल्याङ्कनको बेलामा मलाई 19-20 पार दिने हुन् कि भन्ने यो खालको यदि सोच मनमा छैन भने त्यो पुलिस अफिसरले चाहिँ यस्ता नचाहिने दबावलाई चाहिँ सहजै ढङ्गले चाहिँ उसले डिनाइ गर्न सक्छ। उसो भए
डिनाइ गर्न पनि सक्छ पनि, गरेका थिए पनि, मलाई लाग्छ आज पनि गरिरहेका छन्। किन हामीले पनि बाहिर बसेर अब्जर्भ गरिरहेको छौँ ती अफसरहरूलाई। ती प्रोफेसनल मान्छेहरू अहिले पनि छन्, छैन म भन्दैन, र तिनीहरूले आज पनि त्यो गरिरहेका छन्, हिजो पनि गरेका थिए र मलाई लाग्छ फ्युचर पनि गर्छन्। र त्यस्ता व्यक्तिहरूको, किनकि हामीहरू हेर्छौँ कि कुनै राम्रो पुलिस अफसर जो हामीहरूसँग काम गरेका हुन्छन्, कुनै फिल्डमा खटिन्छ, 2-4 महिनापछि फिर्ता भएको आजको डेटमा पनि हामीले हेरेका छौँ र हिजो पनि थियो त्यो। यसको मतलब त्यस्ता व्यक्तिहरू अहिले पनि छन् भनेर म भन्छु।
जस्तो नि हेमन्त मल्लज्यू, अब कहिलेकाहीँ सरकार परिवर्तनसँगै जस्तो यो प्रहरीहरूको चाहिँ यो सेवा अवधिका वर्षहरू पनि किटान गर्ने कुराहरू पनि आफ्ना मान्छेहरूलाई आफू भनौँ न आफ्ना चाहेका व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी दिने उद्देश्यले होस् अथवा अन्य विभिन्न आफ्ना इन्ट्रेस्टका कुराहरूले गर्दाखेरि चाहिँ यो सेवा अवधिका विषयमा पनि तलमाथि तलमाथि पारिरहने यस्तो खालको परिस्थितिहरू पनि चाहिँ बेला बेलामा भएको छ होइन? यसलाई कसरी हेर्नुभयो यहाँले आफ्नो कार्य अवधिमा?
यसलाई अब हामीले हेर्यौँ भने यो सुरु कहाँबाट भयो कार्यविधि भन्ने कुरा, किनकि एकजना हाम्रो आइसाब हुनुहुन्थ्यो, मोतीलाल बोरा आइजी हुनुहुन्थ्यो होइन, उहाँ किनकि पोलिटिक्स नेपालमा छिरेको उहाँको पालादेखि हो। कुनै स्वार्थको लागि छिर्यो, केही व्यक्तिहरू फाले, रत्न शमशेर लगायतका व्यक्तिहरू फालिए र त्यो पछि पुलिसमा पोलिटिकलाइज बढी भएको हो। र आजको डेटसम्म आउँदाखेरि अहिले हामीहरू हेरौँ, जुन हामीहरू मेच्योरिटीको कुरा गर्छौँ त्यसलाई यसले असर पाइरहेछ, प्रोफेसनलाई यसले असर पाइरहेछ। यदि हामीले ओपनली कुरा गर्ने भने तपाईँको जस्तो अहिलेको पनि हाम्रो हामीभन्दा पछिको हुनुहुन्छ, हाम्रो अहिलेको जुन लिडरसिपहरू माथि जानुभएको छ, एसएसबीबाट डिआइजी भएको 7 महिना उहाँहरू डिआइजीमा 7 महिना बस्नुभयो र एआइजी नभएर आइजी हुनुभयो उहाँ। र यो 30 वर्ष यदि तपाईँको लागू भइराख्यो भने भोलिको दिन एसपीबाट आइजी हुन्छ भनेपछि हुन्छ भने हामीले चाहिँ अचम्म नमाने हुन्छ। र यसले गर्दा के हुन्छ भने तपाईँ एउटा मेच्योरिटी आउँदैन। अर्को के हुन्छ, जुन एउटा करियर लगायतको कुरा हुन्छ त्यो करियर तपाईँको कुन ट्र्याकमा जाने त्यो पनि क्लियर हुँदैन। र त्यसभन्दा अर्को कुरा के हुन्छ, एकदम यङ एजमा जुन प्रोफेसनली सरकारले खर्च गरेर माथि लिएर आएका मान्छेहरू छन्, यङ एजमा तिनीहरू बाहिर जान्छन् र सरकारलाई जिन्दगीभरि दायित्वको रूप, पेन्सनको रूपमा जुन दायित्व छ त्यो दायित्व पनि थपिन सक्छ। त्यसले गर्दा यसमा गभर्मेन्टले सोच्नुपर्ने छ कि जस्तो मलाई चाहिँ लाग्छ।
अब कहिलेकाहीँ यस्ता कुराहरू पनि आउँछन् नि, जस्तो प्रहरीका आइजी साहब र गृहमन्त्रीज्यूको ट्युनिङ राम्रो मिल्यो, कहिलेकाहीँ ट्युनिङ राम्रो मिलेन, यस्ता समीक्षाहरू पनि अब मिडियाहरूले चाहिँ एउटा खुराक जस्तो बनाएर चाहिँ हालिरहेका हुन्छन् होइन, कहिलेकाहीँ यस्ता समाचार पनि आउँछन्।
हजुर हो।
गृहमन्त्रीज्यू र जो आइजी हुनुहुन्छ उहाँहरूको बिचमा ट्युनिङ मिल्नु कतिको आवश्यक छ र नमिलिकन अगाडि बढ्न सकिने अवस्था रहन्छ कि रहँदैन, कस्तो देख्नु भएको छ यहाँले?
होइन, नेपालमा त के भन्छ तपाईँको यो कुनै पनि कुरा संस्थागत भन्दा पनि व्यक्तिगत हिसाबले चलेको छ कि यो, किनकि हामीहरू हेरौँ न कुनै कुनै आइजी र गृहको राम्रो छ भनेपछि अब यो त्यसले गर्दा पुलिस विभाग जुन रूपमा चल्नुपर्ने हो त्यो रूपमा चलेको पनि देखिन्छ। कहिले कहिले के हुन्छ, एउटा आइजी र गृहमन्त्रीमा टसल हुन साथ होल इन्स्टिट्युसन र त्यसलाई चाहिँ सफर गरेको हुन्छ। अब यो ठिक हो कि होइन यो हामीले विचार गर्नुपर्छ। दुईजना टसलले होल इन्स्टिट्युसन सफर गर्ने, दुईजनाको तपाईँको अन्डरस्ट्यान्डिङले होल इन्स्टिट्युसन तपाईँको एउटा पोजिटिभ उसमा जाने। यसको मतलब के हो भने त्यहाँ केही न केही गल्ती छ, केही न केही त्यहाँ केही न केही ल्याकिङ छ। त्यसले गर्दा यदि त्यस्तो व्यक्तिको हिसाबले यो व्यक्तिवादी जुन हामीहरू कुरा गर्छौँ, यसले त्यो व्यक्तिवादी कुरालाई चाहिँ यसले चाहिँ उजागर पनि गर्छ। यो कुराबाट हटाउनुपर्छ। गृहमन्त्री या आइजिपीले चलाउने होइन कि पुलिस विभाग इन्स्टिट्युसनले चलाउनु पर्यो। जस्तै गृहमन्त्रीले चलाउने होइन, गृह मन्त्रालय गृहमन्त्रीले चलाउने होइन कि एज ए होल मिनिस्ट्री, तपाईँको मिनिस्ट्री एउटा मिनिस्ट्री टिमवर्कको रूपमा जानुपर्ने। यी कुराहरू पनि कता न कता ऐन नियम नीतिहरूले चाहिँ बाँध्नुपर्छ कि जस्तो मलाई चाहिँ लाग्छ।
अब अहिले तपाईँ त अब यतिखेर अवकाश प्राप्त गर्नुभएको छ, अहिले के देखिन्छ अहिले वर्तमान अवस्थाको अलिकता कुरा गरौँ न, हामीले विगतका कुराहरू पनि गऱ्यौँ होइन, वर्तमान अवस्थामा के छ अहिले?
हजुर,
राम्रै ट्युनिङ मिलिरहेकै देखिन्छ होइन? डिआइजी के अरे आइजी साहब र हाम्रो गृहमन्त्रीज्यूको के देख्नु भएको छ यसो बाहिरबाट हेर्दा?
होइन, एउटा यो अहिलेको लिडरसिपमा मात्र हामीले दोष दिन मिल्दैन। किन मिल्दैन भनेपछि जुन अघि हामीले कुरा गऱ्यौँ, जस्तै अब हाम्रो कुनै आई साहबको पालामा जुन मैले अघि इक्जाम्पल दिएँ, उहाँको पालामा पोलिटिक्स उहाँले छिराउनु भित्र, त्यो कुरा त कम्पाउन्डेड रूपमा तपाईँको टाउकोमा थप्दै आएको छ नि त, थप्दै आएको छ। थप्दै आउँदा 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 अहिलेको जुन आइजिपी हुनुभयो, यो उहाँको मात्रै होइन, ती समस्या चाहिँ जम्मै उहाँको टाउकोमा भारिनु परेको छ अहिले। त्यसले गर्दा उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ आजको डेटसम्म राम्रो होला, भोलिको दिन त्यो अन्डरस्ट्यान्डिङ नराम्रो पनि हुनसक्छ।
त्यसले गर्दा यस्तो यदि भोलि त अन्डरस्ट्यान्डिङ राम्रो इन्स्टिट्युसन राम्रो गर्यो, भोलि त मिसअन्डरस्ट्यान्डिङ हो इन्स्टिट्युसनले चाहिँ तपाईँको सफर गर्यो। यो कुरालाई जुन अघि हामीले भन्यौँ तपाईँको ती कुरालाई चिर्नको लागि ती व्यवस्थाहरू गर्नुपर्ने हो कि यस्तै गर्नुपर्छ भनेर म भन्दैन, यसको बारेमा पनि सोच्नुपर्ने हो कि यसको बारेमा पनि भोलिको दिन सुधारका यो पाइलाहरू केही चाल्नुपर्ने हो कि, त्यो चाहिँ जरुरी लाग्छ मलाई त।
जस्तो भनौँ न मल्लज्यू, अब यो गएको जेठ 26मा चाहिँ सरकारले जनपदतर्फ 3 जना एआइजी राख्ने भनेर एउटा निर्णय गरेको छ नि होइन, निर्णय गर्यो।
हजुर
तर यति बेलासम्म एआइजीमा बढुवा किन भएन भन्ने यति बेला प्रश्न त उठाइरहेका छन् नि त पब्लिकले होइन, किन भइरहेको छैन भन्ने।
हो हजुर।
अब यसमा पनि अब हाम्रो प्रहरी प्रमुखज्यूको र गृहमन्त्रीज्यूको ट्युन मिलेको हो कि होइन कि, यो विभिन्न खालका आशंका यति बेला जन्माइरहेको छ। मैले त्यही विषय प्रसङ्ग मैले उठाउन खोजेको थिएँ मल्लज्यू।
हजुर, अनि यो समस्या भनेको आइजिपी मात्रै समस्या होइन। आइजिपीले प्रपोज गर्यो भने तपाईँको अल्टिमेटली यो अप्रुभ गर्ने भने त क्याबिनेटले हो होइन। अब त्यसमा तपाईँको गृह मन्त्रालयले कोअपरेट गरिदिएन, भोलि दिन तपाईँको क्याबिनेटले कोअपरेट गरिदिएन, माथिको केही इन्ट्रेस्ट छ कि होइन, विभागीय प्रमुखको पनि केही इन्ट्रेस्ट होला, विभागीय प्रमुखको भन्दा पनि यसमा के हुन्छ अरूको पनि इन्ट्रेस्ट हुन्छ, माथि थुप्रै जुन लेयर 3-4 लेयर कुरा गरेँ तिनीहरूको पनि इन्ट्रेस्ट छ र विभिन्न इन्ट्रेस्टहरू थपेर त्यो चाहिँ अगाडि नबढेको हो कि, त्यसले गर्दा इन्स्टिट्युसनले चाहेर पनि कहिले कहिले के हुन्छ गर्न नसक्ने अवस्था हुन्छ, ती पनि समस्या हुन् कि त्यो समस्यातिर पनि हेरिदिनु पर्ने हो कि, र त्यो समस्या पनि बाहिर ल्याइदिनु पर्ने हो कि।
अब हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ अब गएको चैत्र महिनाको अन्तिम साता अब सर्वेन्द्र खनालज्यूलाई चाहिँ प्रहरी प्रमुखको जिम्मेवारी दियो नेपाल सरकारले होइन, भनेपछि त 3 महिना त बितिसक्यो होइन।
हो हो
अब फेरि चाहिँ जेठ 26 गते पनि सरकारले चाहिँ जनपदतर्फ कतिजना एआइजी बनाउने, योभन्दा अगाडिको सरकारको शेरबहादुर देउवा नेतृत्वको सरकारले त 15 जना एआइजी बनाइदिएको थियो त्यस बेला होइन।
बनाएको त्यो हो।
अब कतिजना बनाउँछ त यो यसले भन्ने खालको पनि प्रतीक्षा थियो, त्यो पनि निर्णय भइसक्यो।
हजुर
जनपदतर्फ 3 जना एआइजी भनेर बकाइदा भनिएको छ होइन।
हजुर
अहिले प्रदेश सभाका विभिन्न रिजनहरू पनि त्यहाँ प्रदेशका कुराहरू, अहिले सङ्घीय प्रणालीका कुराहरू पनि त्यहाँ जोडिएका छन् रिजनमा होइन।
हजुर हो।
तर यति बेलासम्म नि बढुवा चाहिँ फेरि भएको छैन। बा अब कार्तिकेसम्म जाने हो कि, अब अहिले जसरी दावेदारहरू 5 जना देखिएका छन्, 5 जनामा अरू थप चाहिँ भएर आउने हुन् कि, अब यस्ता आशंकाहरू त जन्माएका छन् नि त होइन। मल्लज्यू कसरी हेर्नु भएको छ?
तपाईँले जुन भन्नुभयो दोस्रो कुरामा कहीँ न कहीँ म एग्री हुन्छु फेरि, किनकि भोलि दिन मैले भने अब डिफ्रेन्ट इन्ट्रेस्टले गर्दा विभागीय इन्ट्रेस्ट होइन कि विभागीयदेखि बाहेक गभर्मेन्टको इन्ट्रेस्टले पनि ढिलो भएको हो कि एउटा कुरा, र तिनैजना तोकिएछन् तिनैजना हुन्छन् भन्ने म चाहिँ विश्वास गर्दैन। हेर्नुहोस् है, भोलिको दिन 3जनाभन्दा बढी हुन्छन् जस्तो मलाई चाहिँ लाग्छ। योभन्दा पहिलाको ट्रेन्डले पनि देखाएको छ, किनकि तपाईँको 5जना हुने भन्ने 5 पछि कम्प्रोमाइज गरे डिफ्रेन्ट लेभलले 7 पुऱ्याए, 7 पछि तपाईँको अरू थप्दै गर्दा गर्दा 15-16 जना पनि पुऱ्याएका छन्। त्यो त डिफ्रेन्ट इन्ट्रेस्टले गर्दा आएको नि। अहिले पनि तपाईँको 3जना हुन्छन् भने पनि म भन्दैन, र भोलि दिन हेर्नुहोस् 5जना भयो भने पनि हामीले अचम्म नमान्नुपर्ने हुन्छ।
अनि यो सङ्ख्या चाहिँ एउटा भनेर फेरि यहाँले पनि भन्नुभयो, त्यो विगतमा पनि वास्तवमा देखिएकै छ होइन। अनि सङ्ख्या यति भनेर भन्ने, त्यसपछि थप्दै जानुको अर्थ चाहिँ के? आफ्नो व्यक्तिहरू छुट्ने भए यिनीहरूलाई चाहिँ छुटाउनै नहुने हो भन्ने त्यो खालको परिस्थिति हो, अथवा एउटा भन्ने एउटा निर्णय गर्ने फेरि पछिल्लो थपिनु, सङ्ख्या थपिनुको कारण चाहिँ के हुन सक्छ त?
त्यो आफ्नो मान्छेलाई पनि ल्याउनु पर्ने भएकोले, किनकि कहिले कहिले के हुन्छ तपाईँको एक किसिमको प्रेसर डेभलप हुन्छ, गभर्मेन्टले नचाहँदा नचाहँदा पनि केही व्यक्ति लिएर जानुपर्ने हुन्छ र त्यो ग्रुपमा आफ्नो मान्छे हटाउन नपनि सक्छ। नहटाउन सकेपछि के हुन्छ, यो ऐनमा व्यवस्था छैन, नियमावलीमा व्यवस्था छ। नियमावलीमा चेन्ज गर्न सक्ने अधिकार भनेको क्याबिनेटको हो। क्याबिनेटले भोलि दिन 5 3लाई 5 पनि गर्न सक्छ, 5लाई 6 पनि गर्न सक्छ, र त्यो गर्दाखेरि हामीले अचम्मै नमाने पनि हुन्छ।
अब जस्तो भनौँ न, यो पुरानो कार्य सम्पादन मूल्याङ्कनको यदि आधार हामीले मान्ने हो भने त अब यो साउन महिना नै अब लगभग समय घर्किन लागेको अवस्था त हो नि अहिले होइन। पुरानो कार्य सम्पादन मूल्याङ्कनलाई आधार मानिदिने हो भने होइन।
हो, बिल्कुल हो। हजुर
अब यदि हामीले समय लम्बिँदै गयो भनेदेखि चाहिँ यो फेरि नयाँ कार्य सम्पादन मूल्याङ्कन चाहिँ अब आधारमा चाहिँ अगाडि बढ्नुपर्ने स्थिति पनि फेरि सृजना होला, त्यो खालको अवस्था पनि होइन।
हो। भने यो तपाईँ के भयो, जुन अघिदेखि हामीले कुरा गरेको कुरा यही छ, किनकि अहिले गऱ्यो भने तपाईँको पुरानो मूल्याङ्कनमा हुन्छ, भोलि दिन गऱ्यो भने के हुन्छ भने नयाँ मूल्याङ्कनहरू आउँछ होइन।
अब नयाँ मूल्याङ्कन गरिसकेपछि अहिले जसरी त्यो एउटा ऱ्याङ्किङ गरिएको छ नि त, फलानु अहिले एक नम्बरमा फलानु डिआई साहब, 2 नम्बरमा फलानु फलानु भनेर जसरी नाम आएको छ, त्यसमा तलमाथि पनि हुन सक्ने भयो उसो भए।
र हुनसक्छ, त्यसले गर्दा सकेसम्म नहोस् भन्छु म होइन, सकेसम्म नपनि होस्, सबैको आशा पनि त्यही छ। तर भोलिको दिन तपाईँको ऱ्याङ्किङमा तलमाथि भयो या यसमा मान्छे थप्यो भनेपछि पनि हामीले अचम्मै नमाने हुन्छ।
भनेपछि नयाँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा भोलिको अवस्थामा अब अहिलेका डिआइजीहरूलाई चाहिँ एआइजीमा बढुवा गर्ने त्यो खालको परिस्थिति बन्यो भने अहिले जसरी फलानु 1 नम्बरमा फलानु 2 नम्बरमा भनेर हामीले जसरी नामहरू हेरिरहेका छौँ अथवा भनिरहेका छौँ, देखिरहेका छौँ, त्यो मूल्याङ्कनको आधारमा गरियो भने त्यो पहिलो दोस्रोमा पनि तलमाथि हुने सम्भावना चाहिँ प्रबल छ।
हजुर
त्यसो भए मल्लज्यू
हुनसक्छ। त्यो हुँदाखेरि मैले अघि पनि भने अचम्म नमाने हुन्छ हामीहरूले।
अचम्म नमाने हुन्छ।
हजुर हो।
भनेपछि यो पुरानो कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ बढुवा गरियो भनेदेखि चाहिँ हामीले यो कहिलेसम्म समय चाहिँ साउनभरि हो?
अब साउनभरि होइन, अब ठ्याक्कै मलाई पनि थाहा भएन, मलाई लाग्छ साउनको पहिलो हप्तासम्म हो होइन। अब यो लागेपछि के हुन्छ भने तपाईँको नयाँ वर्ष पर्खिनु पऱ्यो, नयाँ वर्ष पर्खिनु पऱ्यो भनेपछि यो प्रमोसन तपाईँ 2-3 महिना उता जान्छ, 2-3 महिना उता जान्छ भनेपछि पनि तपाईँ 2-3 महिनाभित्रै हुनुपर्छ भन्ने पनि छैन, त्यो झन् ढिलो पनि हुनसक्छ विभिन्न स्वार्थहरू गाँज्यो भने। र विभिन्न स्वार्थहरू गाँजेपछि जुन अघि हामीले कुरा गरेँ जुन 3 छ, 3 6 6 पनि हुनसक्छ, स्वार्थ भने त्यस्तो पनि हुन्छ फेरि।
मल्लजी, अब एउटा समयको पनि एउटा हामीले पाबन्दी छ होइन। अब समग्रमा यो बताइदिनुहोस् त आफ्नो, अब हुन त अघि सुरुमा पनि मैले अलिकता प्रसङ्ग जोडेँ, समग्रमा अहिले एउटा अब रेस्ट लाइफ नै भन्नु पऱ्यो नि त, आफ्टर रिटायर्ड लाइफ भनेको एउटा अब रेस्ट लाइफ, अब रमाइलो गर्ने अथवा व्यवहारहरू सकिएको होइन, घराइसी व्यवहार, कार्यगत व्यवहारहरू सकिएको भनेर बुझिन्छ।
हजुर हजुर,
तर अब सबैलाई त्यो कुरा लागू पनि होला नहोला आफ्नो ठाउँमा छ। अहिले समग्रमा कस्तो खालको महसुस गर्नुभएको छ? एउटा ठुलो जिम्मेवारीहरू सबै सकाएर अब एउटा आनन्दको सँगले बस्ने खालको महसुस भइरहेको छ कि अब काम गरिरहेको मान्छेलाई काम फेरि नहुँदाखेरि अलिकति छटपटी भए जस्तो पनि हुन्छ कतिपयलाई, त्यो खालको महसुस गरिरहनु भएको छ कि कस्तो अवस्थामा हुनुहुन्छ यति बेला?
होइन सुरु फेजमा चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, किनकि हामीलाई त झन् झन् अब 2 वर्ष हुन थालिसक्यो होइन। सुरुमा के हुँदो रहेछ भनेपछि 30 वर्षमा हामी एउटा रुटिनमा गयौँ, त्यो रुटिन ब्रेक हुँदाखेरि गाह्रो चाहिँ हुँदो रहेछ सुरुमा। र यो बिचमा म बाहिर पनि गएँ, यताउता नेपाल बाहिर भित्र आउने जाने भइरहेको छ मेरो, र बाहिरबाट अब्जर्भ पनि गरिरहेको छु। र एउटा अर्को के भएको छ तपाईँको विभिन्न यो फरमहरूमा चाहे फेडरलिजम लगायतको विभिन्न उसमा चाहिँ बोलाइ पनि राख्नुहुन्छ, गभर्मेन्टको नीतिहरू हुँदाखेरि पनि बोलाउनुहुन्छ, किन बोलाउनुहुन्छ मलाई थाहा छैन, चाहे त्यो परराष्ट्र नीति होला लगायत यस्तो थुप्रै कुरामा फेडरलिजम भयो तपाईँको त्यो लगायत थुप्रै जस्तो बोलाउनुहुन्छ। र त्यो बाहेक यो बिचमा करिब करिब नेपाल आएकोले 2 महिना भयो, यो बिचमा तपाईँको अब मिडियामा पनि त्यति इन्ट्रेक्सन भइरहेको छ, कल गर्नुहुन्छ किन गर्नुहुन्छ मलाई थाहा छैन। र त्यो बाहेक तपाईँको यो एकाडेमिजहरू छन्, पुलिस एकाडेमी होला, जुडिसियल एकाडेमी होला, यस्तो थुप्रै ठाउँबाट पनि बोलाउनुहुन्छ, त्यहाँ गएर मेरो एक्सपिरियन्स सेयर गर्छु र टाइम चाहिँ मजाले पास भइरहेको छ। र अहिलेको अवस्थामा के छ, मलाई एउटा सजिलो पनि छ, म एक्लै छु काठमाडौँमा होइन, परिवार मेरो बाहिर छ, त्यो भएर मलाई गाह्रो पनि भएको छैन अहिले।
हस् त मल्लज्यू, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद, मेरो कुरा राख्न समय दिनुभयो, धन्यवाद।